सो हेलो सो नमस्ते। फर्स्ट अफ अल त है अहिले चाहिँ लगभग 12-1 बज्यो होला। म चाहिँ अब कहाँ जाँदैछु भन्दाखेरि ठ्याक्क आजको यो भिडियो गाइज आज नि अफरोडिङै हुन्छ होइन। दिनको सुरुवातमा चाहिँ भइसक्यो, भर्खर खानासाना खाएको ट्याक्क म चाहिँ अहिले पसलतिर छु। अनि हाम्रो चाहिँ कामसाम केही नै भएको छैन आजकल। डाइरेक्ट खानासाना खाएर डाइरेक्ट अब कहाँ जान्छ भन्दाखेरि डाइरेक्ट
हम भी आएछ भ्लगमा।
तेलसेल हालेर आउँछु। म चाहिँ कालु आइसकेँ यहाँ।
ओहो, कहाँ जाने अब?
हामी अब अफरोडिङ जाँदैछु, अफरोडिङ लङ टुर।
ए म नि जाने त त्यसो भए।
कहाँमा त
भाषण जान्ला भोक लागिसक्यो अनि।
त्यहाँ त्यो 150मा जा, खसी भात खसी साझा।
त्यही त।
डाइरेक्ट अब खानासाना खान्छु, त्यसपछि खाना जानु पहिला तेल हाल्न जानु पऱ्यो बाइकमा। त्यही त तपाईँहरूलाई अपडेट गरौँ लगाएको छ है त अहिले चाहिँ। बाबाई।
थामासँग घामले पोल्यो म चाहिँ। आज चाहिँ ठक्क यसमा चाहिँ होइन ल, फेरि यो चाहिँ हल्का तेल सेल हाल्नु जानु पऱ्यो। अरूको बाइकहरू मसँग छैन क्या, एक्स्ट्रा दुइटा थियो, त्यो पनि भाडामा गइसक्यो। यसमा ठक्क तेल हालिदिएर भयो। सो राइट गाइज है, पानी चाहिँ पर्ला पर्ला जस्तो भइरह बाहिरको मौसमहरूमा चाहिँ डाइरेक्ट तेल सेल हाल्छु। अनि त्यसपछि मेरो जङ्गल राइडको बाइकमा होइन ठक्क आज जाँदैछु ल। आज पनि फेरि यात्रा पुरा अफरोडिङ नै हुन्छ ल। तपाईँहरू डाइरेक्ट तेल सेल हाल्ने ठाउँमा गएर अपडेट गरौँ ल गाइज। अहिले यसमा हालिदिनु न हजारको तेल सेल पनि हालेर आयो ल। डाइरेक्ट तेल पनि बबाल छ, हल्का डटमा हाल्ने अनि थोरै चाहिँ स्कुटरमा हालिदिनु पर्ला होइन। ओ सरी आमा, सरी सरी यार, मान्छे थियो है मा कसम, फिल आयो क्या कसम, मलाई अलिक हतार नै छ नि त फेरि। हल्का अब कामहरू पनि भ्याएन क्या कसम। आज फेरि आज होइन, आज खास त मासला कहाँ जाने प्लान थियो, लास्टमा कहाँ जाने प्लान भए फेरि यस्तो हो क्या, प्लान गरिसकेपछि मासलाई गरेको ठाउँमा नपुग्दा त मलाई लास्ट एङ्ग्री हुन्छ क्या भोसडी होइन। त्यसैले चाहिँ अब प्लान गरेको ठाउँमा पुग्न सकेन, तर जस अफरोड चाहिँ जाने भन्ने प्लान भयो, त्यहीँ जाउँला अफरोडतिर गाइस। सो त्यही हो है त, नयाँ छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला चिम्से भ्लगलाई है त गाइस। सो त्यति नै हो, डाइरेक्ट तपाईँहरूलाई पसलतिर गएर अपडेट गरौँला।
टक्क बाइक चाहिँ भित्र छ है आज। टक्क बाइकलाई चाहिँ बाहिर निकालेर तेल सेल हाल्छु है त गाइस। आज यसमै जाने हो माया ल होइन। भयो, टक्क तेल हाल्दैछु अब है। यो बाइक फेरि लान नमिल्ने हो नि त फेरि, सब पोख्यो यार मा सर्छु रे
बाइकको वायरिङ गरिसक्यो।
यसको। सो गाइज अब मिसनमा त जाने भनेको प्लान बनाएको, यसलाई चाहिँ यहीँ छोडेर यसमा जाँदैछु गाइज त। यसलाई चाहिँ पसलभित्र हालिदिन्छु होइन। जङ्गल राइड बाइक हो त्यो फेरि गाइज है।
ए खाल्टो ए बा हो, त्यहाँसम्म फालेछ माटो है। एक हातले दोस्त, एक हातले, एउटा हातले फकिङ औँला चाहिँ फकिङ औँलाले सारीलाई भइहाल्यो नि। बजरङ्ग बली रन्डी सिट आयो त। ए बा हो, लम्मै अड्क्यो त बाइक अड्केका थिएँ लम्मै।
सक्यो म चाहिँ। ए बा हो।
गाइज मैले हान्ने भने चाहिँ सबै यो भित्ता हो हेरौँ है। यो भित्ता त मुजी सक्दैन होला, मुजी सक्दैन होला। सो गाइज कहाँसम्म हान्ने रहेछ हेरौँ है त्यो, तर माटै माटो रहेछ के, अलिक झ्याउ हुने रहेछ है। तर हान्दैन चाहिँ ट्राई गरौँ न होइन। त्यो तिमी ठ्याक्कै यहाँबाट सिनेमेटिकमा हान ल, ठाडो हान ल टिकटकको लागि है। यहाँतिरबाट हान ल, म उताबाट आउँछु है। सिनेमेटिक यहाँतिरबाट गर न, जुममा र थ्रीमा ल, थ्रीमा सिनेमेटिक ठाडो है, टिकटकको लागि है। अँ थ्रीमा है। सो गाइज यहाँ चाहिँ अलिक हिलो, ओ थर्ने हिलो भइसक्यो सेट है। तर माथि हिलो नभए भए मैले खतरा सोचिसकेको थिएँ यो प्लानलाई होइन, तर के छैन तपाईँहरूलाई म निराश चाहिँ बनाइदिनु ल। रेडी हो? तर जाँदैन होला म चाहिँ, जाँदैन।
जाँदैन।
चिक्ने अठार मुझे यो त मुझे चिप्लिने रहेछ रन्डी चाहिँ ढुङ्गाले। झन्डै गोप्रो फुट्यो मुझे। माचिक्ने पक एकचोटि फेल खाएर मुझे के हो दोस्त, फेरि हान्छु मुझे, फेरि हान्छु पक। तर दादाले हान्छ माचिक्ने। लम्मा यस्तो माटो रहेछ कि हिलो नभए भए बबाल चिप्लो। अँ यत्तिकै बस है, यत्तिकै कतिसम्म उक्लिन्छ हेर्छु है त। झन्डै 1400 घाटा ला। आइया भा चिक्ने,
आइया भा चिक्ने, फेरि लडेर रन्डीको छोरो।
यहाँ नसक्नु रहेछ गाइस, सरी है। चिप्लो भयो अहिले है, तर म चाहिँ कसम लोक पानी परेर हो के, न सकिसक्थ्यो मा चिक्ने। तर के छैन पक मा चिक्ने, तल म हान्छु अर्कोचोटि यो भिर हान्छु मा चिक्ने पक। चिक्ने उठा बाइक ठक्कै हेर्नु रन्डीको छोरो ल मुजी के के फुट्यो फुट्यो ल। कति घाटा भयो मा चिक्ने, कति घाटा भयो? घाटा त एउटै देख्दैन त मुजी, खर्च भएन मुजी मेरो। तर बबाल हाम्फाले है। कुन चाहिँ कहाँ मुजी चिप्लिन्छ नि दोस्त, मुजी लड्छ कसम। So guys all right guys है, बाइक स्टार्ट हुन्छ नि थाहा छैन, बाइक भर्खर लडे।
म चाहिँ बाइक त न्युट्रलमा छ, न्युट्रलमा, न्युट्रलमा त्यही भएर लडेर रहेछ रन माया त। चिप्लिन्छ नि यहाँ त।
पक्कै चप्पल फुवाल्छु मा चिक्ने।
माथि पारा ले सटै सट सटै सट।
सो गाइज बाइक हेर्नु त, आमामामा।
माया त त्यस्तो लडाइँ पनि बाइक त वान टाइप नै हुन्छ कि ल, नपत्ता तपाईँहरूलाई वान टाइप हान्दाखेरि होइन, त्यो फकिङ औँलाले है। यत्तिको चाहिँ बाइक हुनुपर्छ मा टोक्ने।
गाइज अब डाँडा हानिदिन्छु मा चिक्ने। ले रन्डीको छोरो लडे तलतिर पुग्ने गरी है। अल्छी डाँडाको है गाइज, अल्छी डाँडाको ग्राउन्डको डाँडा।
गोल हानिदिन्छु मा चिक्ने। यता नि बस्ती छ हो, यता बस्ती
छ हो, यता बस्ती छ छैन? कति बस्ती छ तलतिर? अँ यताबाट बाइक जान्छ जाँदैन? जान्छ, कहाँसम्म पुग्छ? टन्नै छ बस्ती यता।
जाने त। सो गाइस स्पिड है। ए बा ओ माछिने झन्डै लडेर रन्डीको छोरो। ओइ फेरि, ओइ फेरि। सो गाइस मलाई रमाइलो भयो यार। ले मुजी भोसडी यहाँसम्म त आइयो, ए हो यहाँसम्म त आइयो। अलिकति ट्राई गर्ने हो र, अलिक यताबाट अब आउने रहेछ मुजी है, यताबाट अब आउने रहेछ। माचिक्ने पक रन्डीको छोरो माचिक्ने ल्याउँछु पक। दोस्त यहाँबाट गर, यहाँबाट, यहाँबाट। साउडाट है, साउडाट मेरो दोस्तलाई चाहिँ मैले साउडाट दिनुपर्छ क्यामेराम्यानलाई। अझ यहाँ आऊ। तर म चिप्लो के हजुर फाल्टै भयो नि। ओए ओए बाइक म चाहिँ वायरिङ गयो ल, वायरिङ गयो म चाहिँ बाइकको रन्डीको छोरो हे वायरिङ गयो ल, म चाहिँ टेन्सन भयो ल, वायरिङै गयो ओए। हो ए बा हो सबै गयो म चाहिँ ल। यति नगए त रमाइलो हुँदैन नि मुजी, यति नगए त रमाइलो हुँदैन नि। ले मासला हिजो गइसकेको थिएँ गाइज यो। ओइ आगो लाग्ने सम्भावना हुन्छ त मुजी बाइक त। ल मुजी ओइ बिग्रियो ओइ पक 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 एकछिन तेल चाहिँ चुहाउनु हुन्न, यसलाई हल्का तल पानीमा ल्याउनु पऱ्यो। माचिक्ने रन्डीको छोरो हुँदै चले के छैन गाइस, यस्ता मुजी त भइहाल्छ नि मुजी। ला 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 ला
ल यति भएपछि मुजी केही हुँदैन है, दादाको बाइकले केही हुँदैन यति भएपछि। पक दोस्त, मेरो दोस्त सिट तिमीलाई अब हल्का त्यो वातावरण मिलाउनु पऱ्यो नि त होइन। यसको चाहिँ वायरिङ चाहिँ अस्ति नै सर्ट भइसकेको थियो, यताउति लौडा लसुन गर्दा मिलायो, फेर्ने बेला भएको थियो गाइस। ठ्याक्कै के ढुङ्गा खोज्दा त्यो बेला पाए जस्तो यत्तिकै त फेर्न सक्दिनँ होइन, कि फुल जानु पऱ्यो नि त, फुल गइसक्यो वायरिङ यसको। अब ट्याक्क नयाँ वायरिङ हाल्ने हो। यस्तो बिच मैले कुदाउनु थिएन नि, स्टार्ट गरेर हेर्नु एकचोटि के हुन्छ है त, एकचोटि है त। छैन च्याइचुइ केही छैन मुझे, अब धक्का हान्नुपर्छ मुझे। बाइकको वायरिङ गयो गाइस ल, यति भएपछि है यहाँ धुवै हाने ए तात्या
यस्तो देख्छ है, हालत यस्तो छ, यहाँनिर काटे है। अनि हाम्रो सिटै हरायो क्या, सिट खोजिरहेको छु ल यहाँनिर कहाँनिर झऱ्यो होला भनेर गाइस है त। जहाँसम्म लाग्छ मुजी यतै हुनुपर्ने त, सिटै छैन त मुजी, कहाँ गायब भयो त, तनाव भयो त। यहाँनिर पनि छैन, खाली खुट्टा हिँड्ने, सिसाहरू फुटायो भने बौला हुन्छ मुजी।
जहिले दुःख दिन्छ यसले मासले मलाई मात्रै। धकाल धकाल अब म चाहिँ यही हो तेरो जिन्दगी। लौडे वो भी टेढे वाले। ऊ फेरि अड्काइदियो रन्डीले। अब मलाई बोलाउँछ यसले रन्डा रन्डा भन्ने। चिम्से जय बजरङ्गबली भन्नु।
जय बजरङ्गबली ज्ञानी गुण सागर।
म आउँछु त आगर। धकाल कान्छा धकाल, यस्तै हो। गाँड गुलुती बाइक चलाएपछि यस्तै हो।
कुदा कुदा धकाल, तेल धेरै हालेर होला धकाल्न सकिनँ मासला।
धुवा निकालेपछि यस्तै हो भाइ। अब आफ्नो चाकबाट धुवा निक्ली। के गर्ने, क्यामेरा म्यानले चप्पलहरू बगाउनु लाउँछ रन्डी। धकाल मुजी धकाल।
पुरानो मैले सास फेर्न सकेको छैन, कहाँ उठाउने।
हजुर प्रकाश हो कि?
ए हामी यहीँ ग्यारेजतिर, ग्यारेजमा भन्नु नि त, कहाँ हो तपाईँ? स्टार्ट त तर रहेछ निमित्त अफ भयो।
अहिले मेरो पनि हालत त्यस्तै भइरहेको भन्न। हामी नि बाइक बिग्रेर उहाँ आउँदा छौँ।
बाइक बिग्रेर उहाँ माथि हामी ढकालबनतिर छ, ढकालबनतिर छ हामी बाइक बिग्रेर।
सो गाइज अहिले चाहिँ हामी जाँदैछु ल।
लगाइहाल्छ पछाडि त्यो स्याउलै मुजी उता बाहिर पुग्यो अनि
लाग्यो नहोला न, मलाई नहोला न, के गर्नु म चाहिँ ब्रेक हाल्नु नपरोस् है सकेसम्म।
नरोक न बाख्रा
बाख्राले साख्रा बनायो। बस्छ टक्क बस्छ, के हुँदैन दोस्त, अलिअलि त मुजी लागिहाल्छ नि। मुजी हामी यस्तो माटै माटो भए आयो भने छाती फुट्नु लागेपछि ओ
मुजी बस्दै तेरै
छिक्ने आथा
भाइ
खै सक्दैन यो वायरिङ गएको अस्ति बाइक बिग्रियो हो। खै कसरी कसरी लगेर है अनि थाहा हुन्छ। होइन होइन त्यहाँ गएर जम्मा त्यहाँ उता खोला खोला भन्दा नि उहाँ होइन होइन भइसक्यो, यहाँ आउनु, यहाँ दोस्रो उसलाई लिएर आउन। आजको राइड चाहिँ मिठो भयो ल है। कतिचोटि लड्यो, कतिचोटि गुल्टियो, I don't know, तर म चाहिँ मिठो भयो क्या, मिठो नै भयो क्या, मिठोमा अमिलो भयो क्या, अमिलो। चाइ चुइ केही पनि छैन मा चिक्ने त, मा चिकन त भइहाल्यो नि। जहाँसम्म पुग्यो नि पुगोस् मात्र है त गाइज। अब तान्छ त्यो डिओको फेरि पावरै छैन, म चाहिँ डिओले के तान्ला र यसलाई, कहाँसम्म पुग्छ, यहीँसम्म पुग्छ क्या तिनीहरू, खै आएन। ओए तान्न त्यहाँ डोरीले मुजी, तैँले धकाल्ने हो दाजु ल, यसले धकाल्छ नि हिँड्नु ल। यस मुजी, अँ चाँडो हिँड्ने यत्तिकै हिँड्न, यत्तिकै नै हुनुपर्छ है छिक्ने है राउन्डी त। यो हो नि त मुजी, काले कालेले धकाले गुड मा छिक्ने, यो हो नि त मुजी पारा। अँ ल ल ल ए ल ल ल हिँड हिँड लड्यो हो नि, सिट कहाँ धर थाहा छैन। धकाल रन्डीको छोरा ले, यो हो नि त मुजी। बाइक उडेन भने जस्तै बाइक उडेन क्या, यो पुरै माटै माटो भएर। ल धकाल धकाल म समात्छु ल। ओए धकाल मुजी धकाल ले धकाल मुजी, यति अब यति धकाल माचिङले धकाल। ओए आयो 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 माचिङले आयो धकाल धकाल। यस यो हो नि त मुजी एडभेन्चर भनेको। ल गाइस गाड फाट्यो है ले आइपुग्यो ले, ल भयो ल। ले
बाइकहरू केही भए पनि यहाँ आउनु होला। हस् त, धन्यवाद।
ए हाम्रो हालत चाहिँ त्यस्तो छ हालत हाम्रो है, डेन्जर कुदायो गाइस आज ल। सो गाइस बल्ल बल्ल पसल आइसक्यो, अहिले चाहिँ एनर्जी ड्रिङ्क्स खाँदैछ, ड्रिङ्क्स ए आइसक्रिम
एक्सट्रिम भन्न। ओए एक्सट्रिममा सुनको बल पाउँछ, स्क्यान गर्न मोबाइलले।
कहिले त्यसले गर्ने
ए स्क्यानर रहेछ त पछाडि छ हेर्छ हो त्यहाँ।
त्यस्तो पाउनु भए दोस्त यो किन्ने मान्छे सधैँ स्क्याम गरिहाल्छ नि, तर हावा फेक होला क्या।
भाइ यता यता हुन्छ नि त तकदिर।
10 रुपियाँ, 10 रुपियाँ आउने यो। मैले 10 चोटि परिसक्यो होला, 10 रुपियाँ मात्रै।
यहाँ पैसा छ, यता हेर म गन्छु हेर।
सो गाइज अहिले चाहिँ ठक्क हामी नुहाउन जाँदैछु, यहाँ पैसा पनि गनिरहेछ।
3 4।
अनि हालत पनि चाहिँ खराब भइसक्यो, यस्तो छ मुजी खुट्टाको हालत। सो अब नुहाउन जाँदैछु, बाटोतिर तपाईँहरूलाई भेटौँला है त गाइज।
सो गाइज अब ठक्क नुहाउनु जाँदैछु यो बाइक लिएर है त। चिकन बाइक त म कति कतिमा चिक्ने बाइकको मतलब छ त दोस्त हामीलाई? ए बाइकको कमी छ त मुजी हामीलाई? यो बिग्रियो भने अर्को कुन छ अरे? भयो स्याम्पू अनि लानु पर्दैन, पैसा छ नि होइन। सो गाइज अब चाहिँ नुहाउनु जाँदैछु ल। थकित भयो मुजी छोरो मुजी झन्डै मर्या मुजी आज। इन्जिन फुलाइदिन्छु माचिक्ने, एचएको इन्जिन फुलाइदिन्छु मुजी ल माचिक्ने। रेन त अझ फुट्दैन त के गर्नु मुजी, इन्जिनै फुट्दैन त माचिक्ने। मासला जोस जाँगर, जोस जाँगर लिएर आऊ होइन दोस्त?
सरी दोस्त होइन,
ए सो गाइज अब रोइला गएर नुहाउनु पर्छ मासला होइन।
चिया खान काठमाडौँ जाने हो कि हो? ब्ल्याक कफी खान काठमाडौँ जाने हो कि हो?
आज हेरौँ अब के हुन्छ होइन। लौडा लसुन होइन तर बाल छैन मुजी हामीलाई केहीको हानि पऱ्यो मुजी, यस्तै हो। एउटा ऱ्याप हानिदिन्छु मुजी, पानी पऱ्यो है,
पानी
तर पानी नपरोस् मुजी भोसडी है, बिजोग हुन्छ पानी पऱ्यो भने। So guys all right guys all right what's up, तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो होइन? भ्लग भनेको मुजी यस्तै हो, हल्का आफ्नो केयर चाहिँ गर्नुपर्छ ल। मैले जस्तो हुन्छ नि ब्याड वे के हुन्छ नि, नराम्रो बाटोतिर चाहिँ हुन्छ नि, अब मेन रोडतिर चाहिँ त्यस्तो चलाएको छैन हल्का। यो भनेको अब खासै लामो मेन रोड होइन चिक्ने यो होइन, यो भनेको मुजी गाडी साडी कति बेला आउँछ कति बेला जान्छ होइन भन्ने रोड मात्रै हो। एउटा दुइटा बाइकहरू चाहिँ आउँछ, अरू त्यस्तो केही फरक पर्दैन है, तर हर्न चाहिँ मार्नुपर्छ है। पानी पऱ्यो क्या, पानी पऱ्यो दोस्त, पानी पऱ्यो, पानी पऱ्यो मुजी, पानी पऱ्यो, पानी पऱ्यो, असिना झऱ्यो। टेम्पू है, टेम्पू आउँछ अरे, अब टेम्पू आउँछ देखिसक्यो मुजी, मैले आँखाले स्क्यान गरिसक्यो, आँखाले स्क्यान भनेको माछा त्यहीँ बसिरहेको रहेछ। गफ हान्दा मुजी, पानी पऱ्यो गाइज है। को फेरि त्यहाँ मुजी लुगा फुवालिरह, यहाँ नआउने कि माथि, माथि जाउँ मुजी है लामो। तर सो गाइज है एउटा ब्याड न्युज तपाईँहरूलाई के सुनाउँछु भन्दाखेरि, म आजको दिनमा न यो भ्लग मैले हालेको छ नि, आजको दिनमा रुबी भ्यालीको भ्लग हालिदियो है। तर के भयो भन्दाखेरि है,
वायरिङ हो।
बाइक साइक यस्तो टेस्ट सेस्ट गरेको वायरिङ चाहिँ गयो है। अब के छैन, नयाँ वायरिङ हाल्न लागेको छु मैले भाइलाई, भाइले कामसाम गरिरहेको छ है। अब त्यतिको चाहिँ हुनुपर्छ है, है दोस्त, त्यतिको चाहिँ हुनुपर्छ है। बाइक मुजी बिग्रिए पनि होइन, मुजी बनाउने भाइ छँदैछ मुजी, मतलब छैन, मतलब छैन होइन। तर त्यस्तो मतलब छैन भन्दा मुजी आफूले मर्ने गरी कुदाउने त होइन, त्यस्तो भनेको कहिले कसो मात्रै हो है। त्यसको वायरिङ त जान त गइसकेको थियो अस्ति नै, भाइले चाहिँ डाइरेक्ट गर्दै थियो के, तर 2 दिन चाहिँ चल्यो यार मैले यार है। 2 दिन मैले एउटा जङ्गलको भ्लग पनि हान्यो, त्यसपछि त्यसको भ्लग हाल्यो, तर बवाल मजा आयो, हल्का लडियो पनि है। हल्का सुताउँछु मा छिक्ने अब ए मुजी है, मा छिक्ने सक्दैन नि फेरि चिम्से भ्लगलाई त।
कहाँ पुग्छ यो? तर यो पुग्ने रहेछ मुजी, तर पुग्छ होला है। यति बस्यो त मुजी लडे पनि। हेरे पछाडि, हेरे पछाडि, हेरे। छ छ छैन छ। तर मुजी लड्दैन मुजी, कहाँ त्यो लड्ने कुरा गर्न नगर्न। यस्तोमा चाहिँ लड्ने सम्भावना हुन्छ है। झर दोस्त, लड ल यताबाट। सुन्दै सुन्दैन, सुन्दैन रहेछ है। ल यतिमा नै नसुन्ने रहेछ ल।
यो चाहिँ लड्ने, यो चाहिँ बस्ने स्टाइल है, यो चाहिँ बस्ने स्टाइल है गाइस।
झन्डै लडे है, यसरी बस्ने हो मुजी। पारा गाई यसरी बस्ने।
पोज पोज they, pose they.
उठा न मुजी, बिस्तारै लडाइदिए। तर मान्छेको उठाइदिइहाल्छ नि रन्डीको छोरो। पेट्रोल चुयो मुजी। दोस्त त्यो लगाइदेऊ त स्ट्यान्ड। आज त लडाइँ लडाइँ गरेको त मुजी। जब चाहिँ ठक्क नुहाउनु जाँदैछु ल। हामी चाहिँ अब यस्तै के गर्नु, यस्तो त जिन्दगानी है। कोही मुजी लड्छु क्या मैले।
आज हेर्नु लड्ने भएको छ। उल्टो हो कि हो? उल्टो हो कि हो?
मैले चाहिँ साबुन चाहिँ स्याम्पू चाहिँ लगाइसकेको अहिले त, टक्क स्याम्पू लगाइसक्यो। अब एकछिन 5-10 मिनट एकछिन राख्छु यसरी होइन। कुन कटले सुहाउँछ गाइज? यो कटले सुहाउँछ कि यो कटले सुहाउँछ कि यो कटले सुहाउँछ कि
ओइ त्यो भिडियो हेरेर होइन, भिडियो हेरेर सिट सिट सिट
यो कटले सुहाउँछ कि गाइज? कटै कट छ नि मुजी।
भाले भाले भाले
भाले यो चाहिँ फ्रान्सले जित्यो भने त गाइज, त्यसले भाले ल। चिकन पारा। सो अल राइट गाइज, त्यो सिट पायो भने चाहिँ मुजी जसले सिट पाउँछ त्यसलाई चाहिँ मुजी बाइक सर्भिसिङ हुन्छ नि फेरि। तिमीहरू ठ्याक्क भ्लग हेर्नु पऱ्यो, जसले त्यो बाइकको सिट पाउँछ त्यसको बाइक फ्रीमा सर्भिसिङ हुन्छ है मुजी। 4-5 हजारको मुजी चिम्से भ्लगले बोलेपछि पोल्यो मुजी। सिट लिएर आउनु पऱ्यो गुरुङ मोटरसाइकल वर्कसप धादिङ सिरान बजार। त्यही हो गाइज। ल सिट छन त मसँग छ कि फेरि अल राइट है, किनकि सिट छन त मसँग अलरेडी छ होइन। त्यही पनि तपाईँहरूलाई यसो भ्लग हेर्ने मान्छेहरूलाई कि सिक्किममा भनेर सिट खोज्न जानु, सिट खोज्न जानु है। मैले भनेको ठिकमा ठ्याक्क भ्लग हेर्नेहरूले पाउँछ होला सायद, जहाँसम्म लाग्छ मलाई, किनकि मैले त पाइनँ, म चाहिँ लोत कुदाएँ त्यो लड्यो पनि। भयो त भयो धन्न यो पनि नलडाए म चाहिँ
होइन जाऊँ ल, जाऊँ ल।
भयो। ठ्याक्क यो नुहाउने ठाउँ चाहिँ कहाँ भन्दाखेरि गाइज है, ठ्याक्क पानधारे है, भन्नु घर उता तलपट्टि ओल्डा धुसिन जाने बाटो है,
ओल्ड जाने बाटोमा उहाँको
धगड जाने बाटो ढुसिन जानेतिरबाट पानधारेतिर छ। योभन्दा मुनि चाहिँ दुई धारे छ, त्यो चाहिँ रोड मिल्दैन हो होइन।
हाम्रो भाले देखाउन छोड्छु।
अनि त्यो चाहिँ हल्का फोहोर पानी हुन्छ क्या, सबभन्दा दामी चाहिँ यस्तो यो पानी हुन्छ। ठ्याक्क हामी चाहिँ हल्का यहाँ
तेरो भन्दा फेरि मेरो कपाल लामो नि दोस्त।
तेरो मलाई कस्तो कर्छ गर्दा सहाय गाई खै छ त, अलि नजिक आइज न। भोसडी एउटा बिग्रेछ। अह भोसडी लाल बिहारी माइक के थियो त।
यहाँ यहाँ यसरी गऱ्यो भने फेरि खोक्का जस्तो नि त्यो जेल लाएर होइन।
काकी काकी दोस्त काकी बनाउँछ मैले हल्का मारेर
ल मार्दे त दोस्त, मिजै हाल्छ लिएर भिडियोमा दोस्त मार्देला यस्तो भनेर बडी मात्र देखिरहेको।
अरू भन्दा नि यहाँ म चाहिँ ओइ ओइ अनि मुनिबाट गर भने के लौडा। ए बा हो त म चाहिँ कस्तो मुजी टाढोमा पुगिसक्यो, म चाहिँ भिडियो गरेँ छैन यसले।
मुजी मान्छे टेक्दा त चिप्लिरह। चिक्ने ल, उक्ल्यो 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 उक्ल्यो। अब त चिप्लिँदैन, मलाई पुरा विश्वास छ। आज बस।
सो गाइज, ठक्क बाइक चाहिँ यतिको भइसक्यो होइन। अनि भाइ चाहिँ सामान लिन गएको छ, बाइक चाहिँ फाङलाङ फङलाङ सब बनाइसक्यो। अनि त्यही हो, डाइरेक्ट अब यति भन्दा आजको भ्लगलाई चाहिँ यस्तै होला, यति नै होला। यस्तै बाइकहरू भयो भने, प्रब्लम भयो भने टक्क धादिङ सिरान बजार गुरुङ मोटरसाइकल वर्कसप चिम्से भ्लगलाई सम्झिनु होला। अनि हामीको सामानहरू पनि सकिरहेको छ, सामानहरू सो लिन जाँदैछु होइन। सो के कसो लाग्छ प्रतिक्रिया दिनु होला। त्यही हो, त्यति भन्दै आजको लौडा लसुन जस्तो भ्लग भइहाल्छ, टक्क लाएर हेर्नु होला, साथ सपोर्ट गर्नु होला। त्यति भन्दै आजको भ्लग अब इन हुन्छ गाइज है त। डाइरेक्ट हामी भोलिको दिनमा भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ बाबा।